गोफ्ली यता आउन, तिमी एक ताली सम्पर्कमा कहाँ छौ तिमी, यता मसँग एक सम्पर्कमा आऊ, अँगालो मारौँ होइन, पहिलाको जस्तो उमा हिँडौँ, मसँग पनि चुम्मा खाऊँ
अँगालो मारौँ। अरूसँग नखाउँ होइन, यदि खाँदै हुनुहुन्छ भने पनि।
नखाऊँ होइन, आइदेऊ।
तपाईँको श्रीमतीको चाहिँ नि इच्छाहरू मागहरू पनि पुरा गर्न सक्नु भएन होला। के के माग थियो उहाँहरूले, के भन्नुहुन्थ्यो तपाईँको श्रीमतीले भन्नु?
अब माग्नु त खै खासै के कपडाहरू लगाइदिनुहोस् भन्थे, त्यति नै हो। मैले अब भयभरको लाएर हिँडेको भए त ठिकै छ होइन, उनीहरूदेखि छलकपट गरेर बेग्लै इन्जोय गर्दै हिँडेको भए त त्यो कुरो पनि आउँथ्यो, तर नबुझ्ने रहेछ कि मान्छे।
बुझ्नु भएन उहाँ
अब यो विभिन्न अनलाइन टेलिभिजन मार्फत तपाईँको श्रीमतीलाई विशेष के भन्न चाहनुहुन्छ?
हजुर, विशेष अब नानीहरू छ होइन, अब जहाँ भए पनि सम्पर्कमा आउँदाखेरि राम्रो हुन्थ्यो भन्ने एउटा छ।
एकचोटि चाहिँ होइन।
हजुर हजुर,
तपाईँ हराएको दिन चाहिँ के के कुरा गर्नुभएको तपाईँहरूले? बाँच्नुभएको थियो?
बाँच्नु भन्नाले पनि मैले अब जबरजस्ती जान खोज्ने होइन, तर मैले मामालाई, त्यही मामालाई जान्छु भन्दाखेरि जाने आउने गर्थेँ।
कहाँ जान्छु भन्नुभयो? ए मामालाई जानुभयो। पहिले पनि जाने आउने गर्नुहुन्थ्यो? ए पहिले पनि जाने आउने गर्नुहुन्थ्यो।
अनि मैले जानु
त्यो दिन चाहिँ मामालाई घर जान्छु भन्नुभएको थियो बिहानै?
हजुर हिँडेँ भन्दाखेरि मैले पनि कराएँ नि त जबरजस्ती।
ए अँ,
म हिँड्दाखेरि तपाईँको अब रिस त जसलाई पनि उठ्छ नि त, नदिँदा नदिँदा उता मामालाको सम्पर्क छैन भने तिमी जबरजस्ती किन गर्छौ भन्दाखेरि म हिँडेको भन्दाखेरि अनि ल ल पर्ख एकछिन म आउँछु, मोबाइल चाहिँ राखेर जाऊ भनेर मैले भनेँ।
उठ्छ उठ्छ। अँ।
त्यत्तिकै क्र्याप्प मारेर यता भागेर हिँडेको, त्यहाँबाट छैन।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म बजारमा।
ए बजारमा हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर चाहिँ तपाईँलाई फोन गर्नुभयो, म मामा घरमा निस्केँ भनेर चाहिँ तपाईँलाई सम्पर्क गर्नुभयो तपाईँको श्रीमतीले।
हजुर हजुर, त्यति नै।
त्यति तपाईँको अन्तिम संवाद। त्यहाँदेखि तपाईँ सरासर घरमा आउनुभयो।
हजुर, मैले भेटिनँ।
घरमा आउँदा उहाँ हुनुहुन्न थियो।
हजुर,
मोबाइल लानुभएको थियो या त घरमै छोडिराख्नु भएको थियो?
मोबाइल त साथैमा
साथीमा थियो। अनि तपाईँ सरासर अनि मामा घर जानु भएन? मामा घर गएँ भनेपछि त्यही दिन नै
गएन छ,
तपाईँ होइन, तपाईँ पछ्याउनु जानु भएन?
गइनँ, भोलिपल्ट गएँ।
किन? ए भोलिपल्ट जाँदाखेरि आउनुभएको छैन भन्नुभयो।
हजुर हजुर, त्यस्तै
त्यहाँदेखि सम्पर्क विहीन भएको, आज सम्पर्क विहीनै छ।
बिनै छ।
श्रीमतीको याद चाहिँ कतिको आउँछ तपाईँलाई?
हजुर,
श्रीमतीको याद चाहिँ कतिको आउँछ?
आउँछ नि हौ, नभए किन खोजिराख्नु त हो आँटी, आम्मामा हदै आउँछ।
उखुम्मै हुन्छ है,
रुनु पनि हुन्छ है।
रुन्छु पनि अनि।
उखुम्मै हुन्छ।
यो जुन बाबुहरू छन् यिनीहरू त अहिले सानै छन् होइन, केही पनि बुझेको छैन।
हजुर,
बाबुहरूले चाहिँ के भन्छ आमाको लागि? उसले मम्मी खोजेर ल्याइदिनु भन्छ,
आमाको लागि हजुर हजुर एकदमै मम्मी खोज्ने भनेको यो जेठा हो, बेसी 4 र 3 मा पढ्दैछ
कतिमा पढ्दैछन् बाबुहरू? एउटा भन्छ नि त, नारी भनेको त महान हुन्छ, नारी भनेको त धरती हो भन्छन्।
अहिले एकछिन। हजुर हजुर हजुर,
एउटा आमाले यसरी अबोध बच्चाहरूलाई छोडेर जान सक्छ? के लाग्छ त?
नसक्नु पर्ने मेरो विचारमा चाहिँ अब यो बच्चाहरूको त हदै माया हुनुपर्ने होइन, र अब के सोच आउँदो रहेछ मान्छे होइन, तर अब खै अहिलेसम्म यी बच्चाहरू लालाबिलाको पढाउनु पर्ने, हुर्काउनु पर्ने, खुवाउनु पर्ने, बनाउनु।
उमेर चाहिँ कति तपाईँको?
हजुर, उमेर 40 करिब नआएको,
40 कटेसी रमाउला भनेर सायद रमाउनु जानुभयो।
रमाउनु जानुभयो।
अब कुन ठाउँमा रमाउँदै म 52-53 वर्ष।
तपाईँ चाहिँ कति वर्ष? 52 हुनुहुन्छ। तपाईँले आफ्नो श्रीमती हराएपछि प्रहरी प्रशासनमा पनि तपाईँले निवेदन उल्याएर हाल्नुभएको छ होला नि त होइन?
हजुर हजुर, हालेको छु।
त्यहाँबाट के भन्दै हुनुहुन्छ?
उहाँबाट भेटिएको छैन, अब खोज्नु न तपाईँ बेग्लै तर्फबाट भन्दाखेरि तपाईँहरूलाई यसो।
ए भनेपछि प्रहरी प्रशासन पनि खोजिराख्नु भएको छ, तपाईँले यता व्यक्तिगत तरिकाले पनि खोजिराख्नु भएको छ।
हजुर हजुर हजुर
कहीँ कतै अप्ठ्यारोमा पो पऱ्यो भने कि भनेर तपाईँको अब यो तपाईँको घर आसपासमा ठुल्ठुलो जङ्गल पनि छ होइन, झाडीझुडी पनि खोज्नुभयो होला नि त होइन?
हजुर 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 हजुर, खोजेको खोजेको भेटिए।
खोजेको खोजेको हुनुहुन्छ, अझ भेटाउनु भएको छैन।
हजुर हजुर, अहिले भेटाएको छैन।
तपाईँहरू सँगै बस्दाखेरि के के भन्नुहुन्थ्यो श्रीमतीले? तपाईँले कस्तो कुराहरू साटासाट गर्नुहुन्थ्यो?
हामी त अब के भन्नु र, साटासाट भन्नाले अब राम्रैसँगले जीवन बिताउँ होइन, राम्रैसँगले गरी खाउँ, गर्ने ठाउँ छन्।
अह
अरू अब दुःख भनेको त्यति थिएन होइन, यस्तै झोपडी भए पनि होइन यसो गरी खाएकै थियौँ। अब त्यसमै रमाउँ भन्ने एउटा मेरो चाहिँ हृदय। र अब उसले त्यस्तो परिवर्तन, अब उसको मन त्यस्तो रहेछ होइन, के थाहा त।
यस्तो गर्छ भनेर त थाहा थिएन, तर यस्तो गरिहाल्यो। त्यही पनि एकतालीको लागि होइन।
जस्तै तपाईँको श्रीमान ए तपाईँको श्रीमती पराई पुरुषसँग बिहे गरेको छ भने तपाईँ के गर्नुहुन्छ? यदि बिहे नगरिकन कहीँ मामाले घरतिर अथवा कहीँ लुकेर बसेको छ भने के भन्नुहुन्छ?
होइन, त्यो त तपाईँको के भने अब अरूसँग गइसकेको छ भने मैले पनि फिर्ताएर ल्याउनु हुँदैन होइन।
उसको जिन्दगी हो।
उसको जिन्दगी गरी खाउँ। अब कहीँ लुकेर बसेको छ राम्रैसँगले होइन, अब बुढोलाई ठगेर यसले के गर्न सक्छ र भनेर एउटा उसको मन्जाले बसेको छन् भने त्यही पनि अब नानीहरूको माया हुन्छ, नानीहरूलाई स्याहार सम्हार गर्छु, म कहीँ जान्न अब आइन्दादेखि भनेर हजुर हजुर, त्यो त हो।
गल्ती गर्दिनँ भन्यो भने तपाईँ स्वीकार्नुहुन्छ होइन?
हजुर,
तपाईँहरूले बिहे गरेको कति वर्ष कति महिनामा नानी जन्मियो नि?
नानी त बिहे गरेको 7 महिनामा जन्मेको हो।
कसरी अन्त बिहे गरेको 7 महिनामा?
अब त्यो त खै कसरी हो आफ्नो।
तपाईँ कडा मान्छे, तपाईँ कडा मान्छे। अनि फोनमा कन्ट्याक्ट भएको 1.5 महिना 45 दिनसम्म कुरा गर्नुभयो, अनि घरमा भित्राउनु भएको 7 महिनामै बच्चा जन्माउनु भयो।
हजुर हजुर, यो अचम्मै अचम्मै हो, अचम्मै।
यो त अचम्मको कुरा आयो नि त नि। त त्योभन्दा अगाडि भेट पनि हुन्थ्यो तपाईँहरूको?
भेट हुन्थेन।
फोनमा मात्रै कुरा गर्नुहुन्थ्यो?
हजुर, त्यो
पहिलो भेटमै ल्याउनु भएको कि कसरी बिहेमा पहिलो भेटमै कहाँनिर भेट गर्नुभएको थियो तपाईँले?
पहिलो भेटमै, पहिलो। हजुर हजुर, यो धरानमै भनौँ न, भानुचोकैमा
अनि ससुराली घर दमक, तपाईँको घर यहाँ पथरी, अनि यहाँको भनेपछि यहाँ आफन्तले देख्छ भनेर धरान पुग्नुभयो तपाईँहरू हो?
भेट्न चाहिँ आएको भनौँ न, त्यहाँ भेट भएको होइन।
घुम्नु जाँदाखेरि माया बस्यो, जीवन परिवर्तन गरिदिनु भयो, बिहेमा परिणत गर्नुभयो।
अनि हिँडेको। हजुर, त्यस्तै हो अब जिन्दगी, के गर्नु त।
त्यहाँदेखि डाइरेक्ट यहाँ आउनुभयो कि त्यही दिन भेट्नुभयो यहीँ आउनुभयो?
आइयो आइयो,
उहाँले पनि पछ्याउँदै आउनुभयो होइन?
सँगै आइयो भनौँ न।
सँगै आउनुभयो, 7 महिना बच्चा जन्माइदिनु भयो। अर्को कति वर्षको फरकमा नानीहरू बाबुहरू चाहिँ
3 वर्षको फरक।
को तलमाथि?
हजुर,
अनि त्यतिखेर तपाईँले बिहे गर्दाखेरि ससुरालीबाट चाहिँ तपाईँलाई के भन्नुभएको थियो?
राम्रो एकदम समान राम्रो गरे।
सम्मान गर्नुभएको थियो?
अब हुन त मलाई भनौँ न जुत्ता सिलाउने, छाता बनाउने यस्तो काम पनि गर्छु नि त। अनि मेरो सासूले अनि हजुर, अनि अब सासू पनि उफ्रे अरे, मादाले भनेको सार्कीले लगेछ मेरो छोरी भन्दाखेरि ए यसलाई भन्दै आउँदाखेरि अब सासू पनि ले भने नि त, अब आफ्नो सिप भनेको त देखाउनु पाइन्छ नि त, गरी खानु पाइन्छ भनेर अब ए मेरो सार्की भनेको त होइन पो रहेछ, राई रहेछ, नछोडे अब नछोड।
त्यो त तपाईँको सिप हो नि त होइन? सिप कला हो नि त तपाईँको। ए अँ पाइन्छ। ए ए ए आमाले त्यसो भन्नुभयो।
हजुर, अहिले चाहिँ आएर के भन्दैछन् भने यस्तालाई छोडिदे हो भनेर चाहिँ अब भन्छन् कि भन्छु कि मलाई चाहिँ अब त्यही भएर उतातिर।
तपाईँले यहाँ धेरै मिडियामा बोल्दै हुनुहुन्छ नि, आरोप भोलि गएर उहाँको तपाईँको सासु आमासँग पनि हामी कुरा गर्छौँ होइन, उहाँले भनेको हो होइन, यो सबै कुराहरू हामी राख्छौँ नि होइन।
हजुर हजुर हजुर,
तपाईँ आक्षेप नलाउनु नि, फेरि राम्रो बोल्नु नि होइन।
हजुर हजुर, त्यो त
अनि तपाईँहरूको अब यो पारिवारिक कहिलेकाहीँ बाज्नुहुन्थ्यो, कुटाकुट पनि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो आज होइन। तपाईँले कतै कतै त्यही दिन चाहिँ तपाईँले सदा चाहिँ जुनकिरी निस्किने अरे कुट्छ भन्नुहुन्थ्यो, तपाईँको पालो फेरि कुट्नुभयो कि कतै?
मैले पनि 2 थप्पड त कुटेँ नि फर्काएँ त। अनि मासु दुख्छ भने त अब फर्काउनु परेन त, श्रीमतीले कुट्दाखेरि त अब कोही सहन्छ त सहँदैन होला, त्यस्तो लाग्छ नि मलाई त। अब तैपनि म पनि
त्यही त्यो दुई झापड हान्नुभयो, श्रीमती उडेर जानुभयो।
होइन पहिलाको त्यही त हालको कुरा, अब अस्तिको कुरा हो
त्यो पहिलेको कुरा हो,
जानुभन्दा अगाडि हिर्काउनु भएको थियो तपाईँले?
त्यो, छैन छैन त्यो त छैन, अस्तिको कुरा हो, पहिलाको
त्यो पहिले पहिले
जानुभन्दा अगाडि चाहिँ कसले हिर्कायो? तपाईँले हिर्काउनु भयो कि उसले हिर्कायो?
होइन त्यो त पहिला अस्ति
पहिला चाहिँ
कति महिना अगाडि, कति वर्ष अगाडि?
होइन, वर्ष होइन, 3 महिना 4-5 महिना भयो होला त्यस्तो भयो।
ए
तपाईँको श्रीमती आयो भने थाहा हुन्छ नि फेरि पछि मलाई हिर्काउँथ्यो भन्ला।
होइन, थाहा हुन्छ त्यो त हो, थाहा हुन्छ। यहीँनिर मलाई जुनकिरी जानेरी कुटेको थाहा छ,
जुनकिरी जाने कुटेको
जुनकेरी जाने गरी उडाइदियो हान्थ्यो, फिलिङ्गो पनि उडो।
जानेरी फिलिङ्गो उठ्नेरी कुटेको, यो पछाडिबाट यहाँबाट कुटेपछि त अनि म पनि त देखिनँ नि त, मैले पनि कुटेँ
त्यतिखेर पर्नुभयो के न्युमा चाहिँ पर्नुभयो त्यतिखेर?
परेको मोबाइलको विषयमा।
ए ए ए
ऊ केटासँग बोल्थ्यो होइन, लाइफमा बसेर बोल्ने होइन, ए चिने जानेको छैन, अब विपत्तामा कहाँ त्यो चुम्मा खाइने, कहाँ त्यो बाई बाई भनिने होइन।
अँ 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 तपाईँले बा कहीँ चुम्मा खानु भएन कि?
मैले त्यस्तो चाहिँ छैन, म होइन
तपाईँले चुम्मा खानु नसकेर त अरूसँग चुम्मा खानु थाल्नुभयो कि बा?
होला हो त्यो त भन्नु त भन्न सक्दिनँ त्यो चाहिँ,
होला भन्नु सक्नुहुन्न है?
त्यो चाहिँ अब
अब यता उहाँ 40 वर्ष, तपाईँ कति 52 वर्ष भन्नुभयो नि, त्यही भएर पनि उहाँले पनि 40 वर्षकै रोज्नुभयो कि फेरि के लाग्छ तपाईँलाई चाहिँ?
खै अब रोजेको त छैन जस्तो लाग्छ मलाई अझैसम्म।
तपाईँ अझै पनि विश्वास उहाँप्रति माया छ, विश्वास छ, बिहे गरेको छैन जस्तो लाग्छ।
माया छ, किनभने नानीहरू छ नि त होइन, भविष्य यिनीहरूको बिग्रिन्छ भन्ने त छैन होला।
हो हो हो।
अब मैले अब यो बुढोलाई अब यसै गरेर उ गर्छु भनेर कतिपय त्यस्तो भागेर पनि गएको हो नि त पहिला, तर अब त्यस्तो फोटो छैन हौ।
उहाँको फोटो छ तपाईँसँग? उहाँ श्रीमतीको फोटो छैन तपाईँसँग?
श्रीमती त्यही मोबाइलमा मात्रै हो नि,
उहाँको यस्तो धुलाएर राख्नुभएको छ,
छैन छैन त्यस्तो। झोलाको त छ,
अनि त्यो चाहिँ सोधेको मैले।
छ।
तपाईँको श्रीमती देखाइदिनु न। तपाईँको श्रीमतीको तस्बिर दर्शक पनि यहाँ हेर्नु होला, उहाँको श्रीमती साथमा नभए पनि उहाँको तस्बिर यहाँ ब्यागमा राख्नुभएको छ। उहाँको तस्बिर ब्यागमा राखेर आज यसरी भौतारी राख्नुभएको छ, हेरिराख्नु भएको छ। र आफ्नो श्रीमती हराइसकेपछि यतिखेर कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, जिउँदो छ कि या त मरणमा छ भनेर उहाँले खोजिरहेको आज 18-19 दिन बितिसकेको छ। प्रहरी प्रशासनले पनि खोजिराख्नु भएको छ। यदि तपाईँहरूको घर छिमेकमा टोलमा कहीँ कतै बस्नुभएको छ र यो तस्बिरमा भएको महिला जुन चाहिँ उहाँको श्रीमती हुनुहुन्छ र तपाईँहरूले देख्नुभयो भने हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर हामीलाई साथ दिनुहोला, किनकि उहाँहरूको परिवारमा यो ससानो बच्चाहरू हुनुहुन्छ होइन, दुधे बच्चा छ, एकजना सानो भाइ छ होइन। यी बच्चा जो उहाँ हुनुहुन्छ उहाँ चाहिँ गीता लिम्बू होइन, गीता लिम्बू के लिम्बू हो?
हजुर लावती
लौती, गीता लिम्बू लाउती हुनुहुन्छ। उहाँको बसाइ चाहिँ दमक भन्ने कुरा उहाँले खुलाउनु भएको छ। यथार्थ कुरा भने भिडियो सबै हेरेपछि तपाईँले थाहा त पाइसक्नुभयो र एउटा मानवताको नाताले यी सानो बच्चाहरूको लागि भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र धेरै भिडियोलाई धेरै हेरिसकेपछि यो तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। र उहाँ दाई मानव दाई भनेर चिनिनु पनि हुँदो रहेछ र जो चाहिँ उहाँलाई घरिघरि श्रीमतीले जुनकिरी जाने गरी ठोक्नु पनि हुँदो रहेछ। र त्यति मात्रै नभएर, त्यसै मात्रै नभएर उहाँ चाहिँ सामाजिक सञ्जाल टिकटक, फेसबुक,
एउटा कुरा नि दाइ, तपाईँले जुन जब श्रीमतीलाई के भनेर बोलाउनुहुन्थ्यो घरमा, यहाँ घरमा
होइन,
कान्छी अथवा नाम हुन्छ नि, के भन्नुहुन्थ्यो, के भनेर बोलाउनुहुन्थ्यो
गीता गीता गोफ्ली गोफ्ली नै भन्थेँ म,
गोफ्ली भनेको अर्थ चाहिँ प्यारा गोफ्ली।
प्यारो नाम। हजुर
भनिदिनुहोस् न त्यो भिडियो मार्फत के भन्नु।
ल आज बोलाइदिनुहोस्।
गोप्लीलाई बोलाउनु एकचोटि
गोफ्ली यता आउन तिमी एकताली सम्पर्कमा,
अझै भन्नु।
कहाँ छौ तिमी यता मसँग एक सम्पर्कमा आऊ, अँगालो मारौँ होइन, पहिलाको जस्तो उमा हिँडौँ, मसँग पनि चुम्मा खाउँ
अँगालो मारौँ। अरूसँग नखाउँ होइन, यदि खाँदै हुनुहुन्छ भने पनि।
नखाउँ होइन, आइदेऊ।
हस् दर्शकवृन्द, आजको यो कुराकानी तपाईँहरूमा जस्ताको त्यसै राखेको छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। र तपाईँहरूले यो उहाँको यो जुन गीता लिम्बू लौती हुनुहुन्छ उहाँहरूको तपाईँहरूको घर छेउमा देख्नुभयो भने अवश्य पनि हामीले भिडियोको स्क्रिनमा दिएको नम्बरमा कल गरेर उहाँको श्रीमानलाई फेरि खबर गरिदिनु होला भन्दै आजको विषयबाट बिदा हुन चाहन्छु। नमस्ते।